Good morning everyone, welcome back to my YouTube channel. र आजको यो नेप्सेको विषयमा कुरा गर्नुपर्दाखेरि अब विशेष गरेर हाम्रो सपोर्ट जोनमा चाहिँ किन्दै जाने प्रक्रिया हो हैन। विशेष गरेर अब अहिले हामी सपोर्ट जोनमा चाहिँ छैनौँ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी वेट एन्ड सीको अवस्थामा छौँ, जुन कुरा हामीले धेरै अगाडिदेखि गर्दै आइराखेका छौँ। अब यो एरिया चाहिँ हाम्रो ब्रेक हुनु पर्यो भन्ने हो। डाउन ट्रेन्ड लाइन र हाम्रो यो एरिया तपाईँको रेजिस्टेन्स एउटै एरियामा छ हैन। पछिल्लो एउटा स्विङ हाई जुन गएको थियो त्यस पछाडि त्यही एरियामा रिटेस्ट गरिराखेको छ, यसलाई ब्रेक गर्न सकिराखेको छैन। चुस्सा चुस्सा चाहिँ यसलाई जिस्काइराखेको छ, घोचिराखेको छ, तर ब्रेक गर्न सकिरहेको छैन। अब यो पछिल्लो दुई दिनको क्यान्डल चाहिँ अलिकति नेगेटिभ भएर आएको छ हैन। अब तपाईँको यो फर्स्ट क्यान्डल जति नेगेटिभ थियो सेकेन्ड क्यान्डल त्यति नेगेटिभ त छैन, र पनि अलिकति सिनारियो फरक चाहिँ देखिएको छ हैन। हामीले सानो टाइम फ्रेमबाट हेऱ्यौँ भने पनि लगभग अब यही एरियामा आइपुग्छ। अब यसको सपोर्ट यहाँ रहन्छ हैन। तपाईँको तलबाट पनि हेर्ने हो भने हाम्रो लगभग यो एरियालाई अब सपोर्ट नै मान्नुपर्छ। यहाँबाट चाहिँ डिमान्ड क्रिएट भएको एरिया भयो यो हैन। अनि अब यो बिचमा चाहिँ बजारले साइडवेज खेल्न पनि सक्छ भन्ने हो। अब यदि तल आउँछ यो हाम्रो तलको जुन मेन लाइन छ, अप ट्रेन्ड लाइन छ जुन, यो लाइनमा आउँछ र यो लाइनलाई ब्रेक गर्छ भने यहाँनिर ब्रेक डाउन हुने बित्तिकै सेलिङ पोजिसन लिइहाल्नुपर्छ भन्ने छैन हैन। अलिकति हेर्नुपर्छ, यहाँनिर एउटा ब्रेकडाउन हुने बित्तिकै सेलिङ पोजिसनमा जानुपर्छ भन्ने हिसाबले चाहिँ नहेरौँ भन्छु हैन। ब्रेकडाउनमा गए पछाडिको अर्को क्यान्डलले कस्तो रियाक्ट गर्छ भन्ने हो हैन। कुनै एउटा क्यान्डलले ब्रेकडाउन गर्छ, तल क्लोजिङ गर्छ, नेक्स्ट क्यान्डलको चाहिँ हामीले त्यसको नेचर हेर्नुपर्ने हुन्छ, त्यसको ओभरअल सिनारियो चाहिँ हेर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले चाहिँ डिसिजन लिन सक्छौँ। अब यहाँनिर चाहिँ अलिकति यो ट्र्याप आउन सक्छ कि भन्ने पनि हो हैन। बिस्तारै बजारले एउटा राम्रै स्विङ लिन्छ कि भन्ने लागिराखेको छ। सो त्यो अलिकति यो तपाईँको ब्रेकडाउन भइसके पछाडि स्टप लस हिट हुने र सेलिङ गरेर निस्किने खालको सिनारियो हुनसक्छ। त्यसले गर्दा हामीले यो अप ट्रेन्ड लाइन ब्रेक भइहाल्यो भने पनि हामीले चाहिँ यो एरियासम्मलाई हेर्न सक्छौँ भन्ने लाग्छ। यो एरियाको ब्रेक नहुँदासम्म यो एरियासम्मलाई हामीले एज अ सपोर्टको रूपमा चाहिँ हामी अडिन सक्छौँ भन्ने लाग्छ। नर्मल्ली अब हामी स्टप लसको स्ट्राटेजीमा कतिको बाई गरेका छौँ भन्ने कुराले पनि डिपेन्ड गर्छ हैन। सो ओभरअल अहिले नेप्सेमा पर्ख र हेरको स्थिति छ, त्यसलाई नै हामीले स्वीकार्नुपर्छ भन्ने लाग्छ। अहिले रिसेन्टली मुभ ठुलो मुभ आइहाल्ने नेप्सेमा भन्ने खालको सिनारियो देखिँदैन। इन्डिकेटर वाइजहरू पनि त्यति धेरै स्ट्रङ देखिँदैन। अब हामीलाई 50 दिनको मुभिङ एभरेज, बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डहरूको ब्रेकको चाहिँ एकदमै धेरै खाँचो छ भन्ने कुरा त हामीले अगाडि गर्दै आइरहेका छौँ। जस्तो अप्पर ब्यान्ड हेऱ्यौँ भने 2795मा छ, 50 दिनको मुभिङ एभरेजलाई हेऱ्यौँ भने 2700 हाम्रो 86मा छ। लगभग लगभग एउटै जोनतिर चाहिँ हाम्रो धेरैवटा इन्डिकेटरहरू चाहिँ ठोकिराखेको छ र जुन लाइन चाहिँ हाम्रो यो डाउन ट्रेन्ड लाइन पनि लगभग लगभग यही एरियामा छ। यो एज अ एकदमै सप्लाई जोनको रूपमा चाहिँ यो जोन अहिले बसिराखेको छ। हामीले हेऱ्यौँ भने यहाँ अगाडि पनि यो एरियामा आएर सप्लाई आएको थियो भने यहाँ पनि धेरै पटक चाहिँ यो एरियाबाट चाहिँ तपाईँको सेलरहरू हाबी भइरहेको अवस्था चाहिँ देखिएको छ। ओभरअल यसले गर्दाखेरि यो एरियाको ओभरअल राउन्ड फिगरमा हेर्दा 2800को ब्रेकआउट भनौँ न, 2800को ब्रेकआउट चाहिँ हाम्रो लागि प्रतीक्षाको एउटा बिन्दु हो भन्न सकिन्छ। आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.